डायबिटिज हाम्रो मेडिकल भाषामा भन्दाखेरि, सामान्य भाषामा बुझ्दाखेरि चाहिँ मधुमेह अथवा चिनी रोग भनेर पनि बुझिन्छ होइन। यो एक किसिमको चाहिँ दीर्घ मेटाबोलिक रोग हो, जसमा चाहिँ हाम्रो रगतको मात्रामा, रगतमा चाहिँ सुगरको मात्रा चाहिने भन्दा बढी हुन्छ। त्यो हाम्रो शरीरले हामीले खाएको खानेकुरालाई चाहिँ जुन सुगर नियन्त्रण गरेर राख्नुपर्ने हो, त्यो शरीरको क्षमतामा समस्या आएको कारणले चाहिँ रगतमा सुगरको मात्रा चाहिने भन्दा बढी भएर त्यसले विभिन्न खालको समस्याहरू शरीरमा जुन उत्पन्न गर्छ, त्यो रोगलाई चाहिँ हामी डायबिटिज अथवा मधुमेह भन्छौँ। चिनी र चिनीबाट बनेको खानेकुराहरू, चिनी मिसिएको खानेकुराहरू चाहिँ सकेसम्म प्रयोग गर्दै नगरौँ होइन। अर्को चाहिँ हाम्रो कार्बोहाइड्रेटको स्रोत जुन खानामा छ त्यसको मात्रा चाहिँ एकदमै थोरै, थालीलाई 3 भागमा डिभाइड गर्ने हो भने 1/3, एक तिहाई मात्र होस् कार्बोहाइड्रेटको स्रोत चाहिँ। अन्य स्रोतहरू चाहिँ तरकारी, साग, सलाद, गेडागुडी, दाल त्यस्तो कुरा होस्।